राजावादी समूहले बिहिबार राजधानीको शान्ति बाटिका क्षेत्रमा तय गरेको आन्दोलनमा राप्रपाका सांसदहरू केही बेर मात्रै सहभागी हुने भएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देल, वरिष्ठ नेता पशुपति शमशेर राणा, उपाध्यक्ष बुद्धिमान तामाङ, प्रवक्ता ज्ञानेन्द्र शाही लगायतका नेताहरू आन्दोलनमा केही बेर सहभागी भएर सांसद बैठकमा सहभागी हुने भएका हुन्। संसदीय दलका प्रमुख सचेतक समेत रहेका ज्ञानेन्द्र शाहीले आफूहरू आन्दोलनका साथै संसदमा बैठकमा पनि सहभागी हुने बताए। राप्रपा समेत सहभागी राजावादी समूहको आन्दोलन दिउँसो 2 बजेदेखि सुरु हुँदैछ, तर 3 बजेदेखि संघीय संसदमा आर्थिक वर्ष 2082-83 को बजेट भाषण हुनेछ। सोही बजेट भाषणमा सहभागी हुनका लागि पार्टीका सांसदहरू बीचमै आन्दोलन छोडेर सांसद बैठकमा सहभागी हुन लागेका हुन्। हाम्रो सहभागिता वारिपारी नै रहन्छ। आन्दोलनमा केही बेर सहभागी भएर बजेट भाषण पनि सुन्न जान्छौँ, शाहीले भने। प्रतिनिधि सभामा राप्रपाका 14 सांसद छन्। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले संसदीय मोर्चामा रहेका नेताहरू 3 बजे अघिसम्म आन्दोलनमा सहभागी हुने र त्यसपछि संसदमा जाने बताए। त्यसपछि सांसद नरहेका नेताहरूको कार्यक्रममा सहभागिता रहने उनको भनाइ छ। वर्तमान व्यवस्थाको विरोधमा राजावादीले संयुक्त जनआन्दोलन समितिको अगुवाईमा बिहिबारदेखि आन्दोलन सुरु गरेका हुन्। समितिमा राप्रपा, राप्रपा नेपाल सहितका राजावादी तथा हिन्दूवादी संघ संस्थाहरू रहेको राप्रपाका प्रवक्ता सगुन लावतीले जानकारी दिए। हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना, संघीयताको खारेजी, भ्रष्टाचारको अन्त्य लगायतको माग राखेर अनिश्चितकालीन आन्दोलन गर्न लागेको उनको भनाइ छ।